मोरङको पथरी शनिश्चरे वडा नम्बर 4 को सरस्वती आधारभूत विद्यालयको प्राङ्गणमा थारू समुदायको लोकप्रिय जातीय विशेष सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। भाषा, संस्कृति, वेशभूषा र जातीय पहिचानको संरक्षण भन्ने नाराका साथ थारू कल्याणकारिणी सभा पथरी शनिश्चरेको आयोजनामा उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा प्रमुख अतिथि पथरी शनिश्चरे नगरपालिकाका प्रमुख मोहन प्रसाद तुम्बापोले पथरी शनिश्चरे नगरभित्र विविधतामा एकता रहेको उल्लेख गर्दै नगरपालिकाले सबै समुदायका संस्कृति र परम्पराको विकास एवं संरक्षण गर्ने बताउनुभयो।
हामीले यहाँभित्र यहाँ हाम्रा कार्यक्रमहरूमा देखेका छौँ। त्यसो भएकाले हामी यहाँ जितिया पर्व थारू चौधरी जातिहरूले मात्रै चाहिँ रमाइलो गरेर मनाएका छैनौँ, आज विभिन्न जातिहरू मिसिएर पनि मनाएका छौँ। त्यसो भएकाले सम्पूर्णको यो एउटा अपनत्व छ। हामी सबैले यसलाई अपनत्व ग्रहण गर्नुपर्छ र एक अर्काको सम्मान गर्नुपर्छ, सहकार्य गर्नुपर्छ, सह अस्तित्वमा रहनुपर्छ।
पथरी शनिश्चरे नगरपालिका सोही क्रममा थारू कल्याणकारिणी समितिका मोरङ अध्यक्ष प्रदीप विश्वासले परम्परागत थात थलो सहित जल, जमिन, जंगल मासिँदै गएको भन्दै थारूवासीको भाषा, पोसाक, साहित्य, संस्कृति, परम्परा पहिचान भएकोले जोगाएर राख्नुपर्ने बताउनुभयो। आफ्नो सन्तानको सुख समृद्धिको लागि 3 दिनसम्म निराहार महिला दिदीबहिनीहरूले मनाउँदै आएको जातीय पर्व थारू समुदायको मौलिक पर्व रहेको वक्ताहरूले धारणा राख्नु भएको थियो।
भोकै बसेर आफ्नो छोराछोरीको लागि जुन उहाँहरूको सुरक्षाको लागि जुन उपवास बस्नुहुन्छ, यो एकदमै जरुरी पनि छ। हाम्रो यस प्राय प्राय यो हाम्रो नेपालमा तराई भूमिमा र उता भारतमा चाहिँ बिहार र झारखण्डमा विशेष गरेर यो जितिया पर्व मनाइन्छ र यहाँहरूले जुन यो मनाउनु भयो।
सोही अवसरमा आदिवासी जनजाति महासंघ पथरी शनिश्चरेका अध्यक्ष देवेन्द्र वनिम र नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिसका केन्द्रीय उपाध्यक्ष अर्जुन जम्नेली राईले आईएलओ 169 र आदिवासी जनजाति सम्बन्धी संघ संगठन घोषणा पत्र अनुसार नेपालका सबै 59 आदिवासी जनजातिको अन्तर्राष्ट्रिय कानून तथा हालै सर्वोच्च अदालतको निर्देशनात्मक आदेश अनुसार संघ, प्रदेश र स्थानीय तहले नै आवश्यक कानून नीति निर्माण गरी लागू गर्ने भनिएको हुँदा सोको लागि काम गर्न पनि अनुरोध गर्नुभएको छ।
विभिन्न जाति समुदायहरूको चाडपर्वलाई लक्षित गरेर पनि केही बजेट व्यवस्थापन गरेर नगरपालिकाले यो कार्यक्रमलाई र अन्य कार्यक्रम जाति समुदायको सांस्कृतिक कार्यक्रमहरूलाई पनि सहयोग गर्ने कुरामा केही फन्डको व्यवस्था गरेकोमा म नगरपालिकालाई विशेष गरेर नगर प्रमुखजी यही हुनुहुन्छ, उहाँलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
पथरी शनिश्चरे नगर अध्यक्ष रामनारायण चौधरीको अध्यक्षतामा सम्पन्न भएको उक्त कार्यक्रममा थारू कल्याणकारिणी सभा कानेपोखरीका अध्यक्ष विद्यानन्द चौधरी, पथरी शनिश्चरे वडा नम्बर 8 का वडाध्यक्ष नवीनजङ कार्की, वडा नम्बर 4 का वडाध्यक्ष लोककिरण नेउपाने, बाबुराम चौधरीले शुभकामना मन्तव्य राख्नु भएको थियो।